सास आए जस्तो भयो ल। यता यता देख्यो। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग छुट्टै किसिमको भिडियो लिएर है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, यति धेरै खानेकुराहरू छ मसँग। अब म चाहिँ खानुपर्ने हुन्छ यो खानेकुराहरूलाई चाहिँ साथीहरू है त। क्रेभिङ भइसकिसक्यो है खानेकुरा देखेर चाहिँ गाइज। ल, यो चाहिँ मेरो करेन्ट नुडल्स हो भने यहाँ चाहिँ मेरो के छ भने यहाँ चाहिँ भने क्रिम रोल छ साथीहरू। अनि यहाँ चाहिँ मेरो मोमो छ, मोमो पनि तातो तातो लिएको थिएँ है अघि, अब चिसो भइसकिसक्यो। अनि मोमोको अचार छ भने यहाँ चाहिँ अन्डा होइन, अनि यो इस्कुसको जरा अनि दही पनि छ। अनि अलिकति खाएको छु मैले चाहिँ, भोक लागेर खपी नसक्नु भएर चाहिँ के छ यता एक्सट्रिम छ साथीहरू। आज मलाई कस्तो भएको छ क्या, भोक लागे जस्तो भएर। अनि अघि खानाहरू चाहिँ खाएको थिइनँ क्या मैले, अघि दिउँसो अघि खाइनँ खानाहरू। अनि अहिले चाहिँ पुरा खानु मन लागेको छ। अनि मैले पुरा खानेकुराहरू रेडी गरेर चाहिँ म खान आइसकेको छु यसरी। अनि हेर्न सक्नुहुन्छ म कसरी खान्छु, देख्न सक्नुहुन्छ है त साथीहरू।
ओके।
ल सो साथीहरू, अब यो चाहिँ यहाँ एकछिन ल, यो चाहिँ अलिक डिस्टर्ब भयो होला हौ। ल साथीहरू, म चाहिँ अब खानालाई तयार, रेडी सेडी गो। यति धेरै यति धेरै भोक लागेको छ साथीहरू। अब म चाहिँ गम कि गम खाने हो आज चाहिँ। म खान्छु ल। खाइल यस्तो धेरै भोक लागेको छ नि साथी, खपि नसक्ने भएको छ साँच्चीकै। सास नफेरी खाने योजना है साथीहरू, आज चाहिँ मेरो सास नफेरी खाने योजना है साथीहरू, आज चाहिँ मेरो एकदम सास नफेरी खाँदैछु। मोमो चियर्स ल। एकदमै भोक लागेको छ, सो मैले चाहिँ नबोली खाँदैछु ल। यो त खानै पर्यो होइन साथी। हामी अलिकति सास आए जस्तो भयो ल, एकदमै भोक लागेको थियो नि त मलाई, त्यही भएर। बल्ल बल्ल सास आउन आउन खोज्दैछ है साथीहरू।
दामी भयो, दामी। आज मलाई अन्डा पुरा त्यो उसिनेको अन्डा चाहिँ खानु पर्यो भन्दै थियो कि, पर्खिनु नसकेर यसरी लिएर आएँ। मोमो पनि दामी छ है साथीहरू। आज म यो च्यालेन्ज चाहिँ नबोली खाँदैछु ल साथीहरू। पहिले एकदम बोलेर खान्थेँ भने आज चाहिँ एकदमै भोक लागेर आएको कि म, त्यही भएर नबोली खाँदैछु ल। अनि बोलेर खान्थेँ, अब चाहिँ भोक लागेपछि त नबोली खानु पऱ्यो नि त होइन साथीहरू। यो पनि अब चाहिँ लोप हुँदै गएको छ। उसिनेर ठिक्क पारिराखेको थिएँ नि त, अनि यो पनि म खाँदैछु ल। कहाँ राख्नु होला कि? यो चाहिँ इस्कुसको जरा है साथीहरू। इस्कुसको जरा चाहिँ एकदम मेरो फेभरेट हो, त्यही भएर फेभरेट कन्दमूलमा पर्छ। सो त्यही भएर मैले चाहिँ लिएर आएको थिएँ। यो पनि फर्स्ट बाइट ल। यो पनि अलिकति धेरै राखेँ क्या। अस्ति यो इस्कुसको जरा चाहिँ मैले साथीलाई किन्दै भनेर साथीलाई पुरा घुर्काएर किनिमागेको थिएँ क्या, त्यही भएर मैले अलिक बिग्रेछ, बिग्रिएको पनि चल्छ। मन परेको फुल सुके पनि रसिलो भने जस्तो क्या, मन परेको चिज बिग्रे पनि रसिलो। बोल्न चाहिँ आउँदैन है मलाई।
मजाले धोएको छु है, मजाले। बोक्रेसँग खायो नभन्नु होला ल, दामी धोएको छु। आज चाहिँ मेरो फेभरेट फेभरेट खानेकुराहरू लिएको क्या साथी। आज एकदम भोकाएर आएको कि म, भोकाएर त यी हेर्नु न आँखै बटारिरहेको छ क्या मेरो थ्रोबाट चाहिँ। अनि कस्तो भएको थियो, रन्न भएको थियो म खाना यो खानु नपाएर, खाना पनि मैले खाइनँ भनिहालेँ अघि नै। अनि पुरा है आज मलाई यो के पो भन्छ क्रिम रोल, यो क्रिम रोल पनि पुरा मिठो लाग्छ नि त, मिठो लाग्ने चिजमा पर्छ क्या। अनि यो बिस्कुटहरूमा चाहिँ अनि टक्कै यो क्रिम रोल पनि किनेर लिएको थिएँ। अब खानु पऱ्यो नि त होइन। अब चाहिँ अगाइसकेँ कि क्या हो। अब खाने हो। आज चाहिँ मेरो क्यामेरा एङ्गल अलिक ठुलो छ कि, सबै यतातिरको आउँछ, सानो अब स्पेस यहाँ मिलाउनै जान्दिनँ क्या क्यामेराहरूको यो एङ्गलहरू, मतलब अब सेटिङ मिलाउनु आउँदैन मलाई। त्यही भएर आज चाहिँ मेरो अनुहारहरू यत्रो यत्रो आउनेवाला छ साथीहरू। इग्नोर my face होइन, ल इग्नोर गरिदिनु होला। अनि ठुलो आउनेवाला छ मेरो फेस चाहिँ आज। कत्रो देखाएको त्यो अनुहार भन्नुहुन्छ होला सायदै, मैले अहिले भनिदेखाएको ल। नन स्टप क्यामेरा अलिकति स्किप स्किप हुँदैछ कि साथीहरू यहाँनिर। अब सास नफेरी खाइसकिसक्यो। अब हजुरहरूलाई नयाँ नौलो भनौँ भने केही छैन साथीहरू, त्यही भएर म चाहिँ आज खप्पा खप खाएको छ खाएको छ दिएको है आजको भिडियोमा त। एक दुई दिन अनि साथीहरू एक दुई दिन भिडियो हालेको छुइनँ मैले, किन भन्दाखेरि मेरो पुरा टाउको दुख्यो क्या, एकपल्ट यस्तो टाउको दुखेर भिडियो गर्नै सकिनँ। अब भिडियो भन्दा नि अब घरको कामहरू पनि बेसरी हुन्छ, अब घरको कामहरूमा पनि प्रेसर भइरहेको हुन्छ होइन। अनि प्लस अब भिडियो सिडियो यताउति गर्दा त अझ झन् प्रेसर हुने भयो। अनि एडिटिङ भनौँ, भिडियो अब के बनाउनु, कन्टेन्ट के त हुँदैन कि मेरो भिडियोमा, अब जस्तो पाएँ त्यस्तै देखाइदिन्छु नि त मैले। अनि सो अब यो पनि नखाऊँ होला हौ। अनि त्यही भएर मैले चाहिँ एक दुई दिन चाहिँ ग्याप राखेको छु, भिडियोहरू हाल्दिनँ। एकपल्ट टाउको त दुख्दै थियो क्या साथीहरू, एकपल्ट टाउको दुख्दै थियो दुख्दै थियो, लास्टमा यस्तो दुख्दै थियो, लास्टमा त पुरा टाउको पनि दुख्यो क्या। यो पुरा टाउको दुखेर चाहिँ म चाहिँ अब भिडियो एक दुई दिन चाहिँ हाल्दिनँ भनेर बिर्साएको थिएँ। अब मलाई पनि तर भिडियो हाल्ने चाहिँ बानी परिसकेछ। ला हालेकै छुइनँ यति दिन भयो भन्ने टाइपको भइसकिसकिरहेछ। म पनि पुरा अब लत बस्यो कि क्या हो, भिडियो गर्ने, भिडियो हाल्ने अब युट्युबमा होइन। अनि ला के भइसक्यो, के भयो कि के हो दिदीको, अब त्यो बहिनीको के भयो कि, त्यो दिदीको के भयो कि के हो, त्यो सिर्जना दिदीको के भयो कि के हो भन्ने बा भनिसक्नुभयो भन्ने टाइपको हुन्छ क्या अब भने पनि नभने पनि मलाई चाहिँ। अनि त्यही भएर भिडियो लिएरै आउनु मन पर्दैछ। त्यही भएर मैले चाहिँ आज पुरा भोक लागेको पनि थियो, अनि त्यही हो अघि भनिसकिहालेँ साथीहरू। अनि भिडियोहरू यसरी नै लिएर आएँ है, भिडियो गरेँ साथीहरू। अब अनि मेरो त्यही भने अब क्यामेरा एङ्गलहरू मिलाउनु आउँदैन है, सेटिङहरू मिलाउनु आउँदैन। अब त्यही हो, दुःख सुख गरिरहेको छु, क्यामेराहरू पनि राम्रो छैन, अब स्ट्रगल गरिरहेको छु। हजुरहरूले यसरी नै माया साथ सपोर्ट होइन, राम्रो राम्रो कमेन्ट गरिदिनु होला है मलाई। अनि यस्तै हो। अनि अब यो चाहिँ देखाउनु मात्रै पऱ्यो मैले, म खानु सकिनँ भन्दा पनि लाज हुन्छ है। हजुरहरूले खाएको देखिहाल्नुभयो मैले खाएको, अब धेरै नै खाएँ। अब यो चाहिँ क्यामेरा बाहिरै अहिले खान्छु, अहिले अलिक अपच्च भयो भने फेरि गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ अब मिक्स हुन्छ क्या फेरि सबै रिमिक्स मिक्स भयो भने त पेटहरूमा पनि अब गडबड हुन्छ नि त, त्यही भएर चाहिँ है। साथीहरू अब यस्तै यस्तै अब खानेकुराहरू लिएर चाहिँ आएको थिएँ। अब धेरै खानु त सकिँदैन नि त एकजनाले, अब साथीहरू भएको भए बरु गफ गर्दै यताउति अलिक धेरै रुच्छ होला कि, तर धेरै नै खाएँ आज मैले, भने भन्दा अब धेरै नै खाएँ। अघि त कस्तो धेरै खानु मन लागेको थियो नि त, धेरै नै भोक लागेर होला। अनि यति ल भइहाल्यो, अनि यति धेरै खान्छु होला भनेर पुरा पकाएँ पनि है, ल्याएँ, पुरा भेला पारेँ। अनि अब अहिले चाहिँ अब खाना भन्ने अब अलिकति साइडमा राख्नुपर्छ भन्ने जस्तो भयो साथीहरू। आज ल है यस्तै भयो भिडियोहरू। अब नयाँ नौलो यसो सकेसम्म चाहिँ हजुरहरूसँग चाहिँ नयाँ नौलो ल्याउने कोसिस गर्छु भन्दै आजको भिडियो मार्फत बिदा हुने अनुमति चाहन्छु। Don't forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye everyone, bye bye.